बिमलले गरे छेवाङ तामाङलाई शहीद घोषणा। अबको आन्दोलन सडकमा होइन, दिल्लीमा हुनेछ बिमल। गाेर्खा जनमुक्ति माेर्चाले मंगलबार मिरिकमा माेर्चा केन्द्रीय अध्यक्ष बिमल गुरूङकाे अध्यक्षतामा एउटा सांगठनिक सभा गर्यो। पूर्व सभासद दिपेन मालेको सञ्चालनमा भएको सभामा मिरिक महकुमा अन्तर्गत चारवटा समष्टिका अध्यक्ष, सचिव अनि पार्टी कार्यकर्ताहरू उपस्थित थिए। सभामा माेर्चा केन्द्रीय उपाध्यक्ष आरपी वाइबा, केन्द्रीय सांगठनिक सहसचिव बिनाेद खालिङ, केन्द्रीय सदस्यहरू रूपेश राई, राेहित थापा, नारी माेर्चा केन्द्रीय सांगठनिक सचिव ललिता छेत्री, केन्द्रीय सदस्यहरू माला सुब्बा, चम्पा विभार, भूतपूर्व जनसम्पर्क अधिकारी बीपी भट्टराई, युवा नेताहरू योगेश गोले, अभिषेक श्रेष्ठ आदि उपस्थित थिए।
कुरा गर्छ नि, अब उहाँले सुरुदेखि काम गर्न पर्छ, शहीद बनाउनु पर्छ, स्ट्रगल गर्न पर्छ, सङ्घर्ष गर्न पर्छ, आज झार जङ्गलसँग जुझिनु पर्छ। हामी त जुझी जुझी आज घोटी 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 नि चन्दन त्यसै चन्दन हुँदैन, चन्दन त्यसै चन्दन हुँदैन। जब घोटेर त्यसको आज रस निक्लिन्छ नि, त्यो रस निक्लेर जब यो निधारमा लाउँछौ नि र मात्र त्यसको भ्यालु हुन्छ नि। यस्तो प्रकारले घोटी घोटी चन्दन जस्तै घोटेर आज गाेर्खा जनमुक्ति माेर्चाले एउटा इतिहास बनाउन चाहेको हो। अभाग्यवश आज यो इतिहास बनाउनुलाई जाँदाखेरि कुतत्त्वहरूले आज मेरो आमाको आज गर्भमै तुहाउने काम गरेका छन्, मेरो आमालाई आज नष्ट पार्ने काम गरेका छन्। धिक्कार छ, आज नाम लिने कुरा त आउँदैन, तर आज केही पाउने बेलामा, केही हुने बेलामा, केही आज पहाड तराई डुवर्स भारतभरि छरेका विश्वभरि रहेका गोर्खा नेपाली जातिले केही पाउँछ भन्ने उद्देश्य भइरहेको बेलामा मेरो आमालाई आज त्यो जन्म हुन आँटेको गर्भमै तुहाउने व्यक्तिहरूले चाहिँ आज सत्यनाश पारेका छन्। यो चिजहरूसँग स्ट्रगल गर्दै आएको हो। अब चाहिँ हामीलाई फल चाहियो नि त। भारत सरकारले अब हामीलाई फल दिनपर्छ। हामी बङ्गाललाई केही भन्दैनौँ, दिँदैन पनि, दिनु सक्दैन, छैन पनि उसकोमा। उसँग तर्क गर्न हामी सक्दैनौँ, गर्दैनौँ पनि, छैन उसकोमा, दिनै सक्दैन, उसको च्याप्टरै होइन। दिल्लीको कुरा हो, दिल्लीसँग बात गर्छौँ, दिल्लीको वार्ता हो, दिल्लीसँग आज टेबल त गर्छौँ। दिल्लीमा चिनेका छौँ, दिल्लीको हरेक कन्दलामा चिनेका छौँ, कुना काप्चा चिनेका छौँ, दिल्लीमा बात गर्छौँ भनेर आज हामीले कार्यक्रम गरिरहेका छौँ, एउटा नेसनल कमिटी फर्मेसन गरेर। त्यसै होइन, यहाँनिर मैले मान्छेलाई लाखौँ लाखौँ मान्छेलाई जुलुस लगाएर यो दुई चारजना जुठे खाने व्यक्तिहरूलाई बिस्काउने काम मैले गरेको छुइनँ।
गाेर्खा जनमुक्ति माेर्चालाई एउटा तहस नहस पार्ने काम गरेका छन् र हामीलाई दुःख लाग्छ त्यो दिनहरू सम्झिँदाखेरि। तर अब हामी रिपेयर गर्नुपर्छ, सुरु गर्नुपर्छ, आफ्नो कर्मलाई अगाडि बढाउनलाई हामीले कुनै पनि कसर छोड्नु हुँदैन, हामी काम गरेर जानुपर्छ। अघि त्यही आधारमा हामीले सबै मिरिकवासीलाई नै अपिल गरेका छौँ, जातिको निम्ति, हाम्रो अस्मिताको निम्ति सबै नै एक भएर अगाडि बढिदिने, हाम्रो भाषा संस्कृत कलालाई बचाउनुको लागि, यो क्षेत्रलाई बचाउनलाई हामी एक भएर नै काम गर्नुपर्छ। सबै पार्टी सङ्घ संस्थाहरू हामी एकजुट भएर काम गऱ्यौँ भने यो जग्गाको भलाइ हुन्छ, हाम्रो कम्युनिटीको भलाइ हुन्छ, आउने पिँढीहरूको भलाइ हुन्छ, छोराछोरीको भाग्य उदय हुन्छ। यही एउटा सन्देश उहाँहरूलाई दिएका छौँ।
अच्छा, तपाईँहरूले अनित थापा लगायत अन्य दलहरूलाई पनि त्यो जुन महाधिवेशनको निम्ति निम्तो दिनुभएको थियो,
हामीले हजुर कसैलाई पनि छोड्यौँ नि, अघिको दिनमा पनि दिल्लीमा
र फेरि पनि आज तपाईँको वक्तव्यमा फेरि तपाईँले अझ निम्तो दिइराखेको जस्तो पनि महसुस गरिएको।
होइन, म त सबैलाई नै दिन्छु। जुन हाम्रो एउटा रेस्पोन्सहरू पायौँ, अनि सँगसँगै आज हामीले अन्तिम दिनमा हाम्रो जनप्रतिनिधि सभा एउटा हामीले गरेका थियौँ, गाउँघरको एउटा शाखा प्रशाखा प्रेसिडेन्ट सेक्रेटरीलाई लिएर एकदमै राम्रो एउटा उपस्थिति थियो। अनि म सबैलाई नै एउटा मैले अब आउने दिनको एउटा रणनीति, उहाँहरूलाई एउटा सही प्रकारले दिल्लीमुखी कार्यक्रम गर्नुपर्छ भन्ने कुरोहरूमा उहाँलाई एउटा अवेरनेस प्रकारले हामीले उहाँहरूलाई राखेका छौँ र उहाँहरूको एउटा जुन एउटा कमिटी पनि हामीले 18 जनाको फर्मेसन गरिदिएका छौँ र आउने दिनहरूमा एउटा सठिक प्रकारले काम गर्नलाई अब एकदमै हामीले दिल्लीमुखी कार्यक्रम गर्नुपर्छ। त्यही विषयहरूमा चाहिँ मैले उहाँहरूलाई बताइदिएको छु र एकदम खुसी लाग्यो। अब मिरिकमा जुन प्रकारले अब आउँदाखेरि मान्छेले धेरै कुराहरू राखेका थिए कि मिरिकमा मान्छे छैन, हेनतेन प्रतिनिधि छैन भन्ने कुरा, तर आज जुन प्रकारले हामी गाउँ गाउँ डुल्दाखेरि घुम्दाखेरि धेरै राम्रो एउटा हामीले मानिसहरूको रेस्पोन्स पायौँ। बुढापाकाहरूदेखि र हाम्रो छोराछोरीहरू, नाता नातिनीहरू सबैसँग भेटघाट गरेर राम्रोसँग धन्यवाद दिन चाहन्छु। 2023को एउटा हार्दिक मङ्गलमय शुभकामना, आउने दिन राम्रो भएर जाओस् सबैको निम्ति। मिरिकलाई बनाउनु पर्छ, यो क्षेत्रलाई बनाउनु पर्छ। यो क्षेत्र एउटा आयस्रोत छ, यो मिरिकको एउटा झिल, यसलाई संरक्षण गर्नको लागि हामीले पुरा कोसिस गर्नुपर्छ। खालि हामीले बिल्डिङ बनाएर मात्र होइन, जग्गा ओगटेर मात्र होइन, मिरिकलाई सुन्दरीकरणलाई एउटा राम्रो राम्रो कन्सेप्ट लिएर हामीले काम गर्यौँ भने आउने दिनमा हाम्रो आयस्रोतको एउटा बाटो बन्नेका हुन्छन्, रुट बन्नेका हुन्छन्। यही शुभ सन्देश आज म दिन चाहन्छु।
अच्छा, अघि।
यो त मिरिकबाट सबैभन्दा पहिला चाहिँ अब सुरुवात यहाँ मिरिकबाट सुरुवात भएको यो भत्किनलाई, र अब हामीले मिरिकबाट नै एउटा रिपेयर गर्नलाई सुरु गरेका छौँ। यहीँबाट नै हामीले यो मिरिकको एउटा प्राङ्गणबाट नै हामी काम गरिरहेको छौँ। किनभने गोर्खा जनमुक्ति मोर्चा जब ड्यामेज भयो नि तब यो मिरिककै प्राङ्गणमाबाट भएको नै होस्, चाहे मेरो जो पनि होस्, म मेरो कर्तव्य रहन्छ, मेरो फर्ज रहन्छ, म एउटा अभिभावकको रूपमा हेर्छु, म उहाँलाई दिन्छु। फेरि पनि उहाँलाई welcome गर्न चाहन्छु, आउनुहोस्। 23 तारिकको जुन एउटा हाम्रो एउटा बडी बनिँदैछ, त्यो 23 तारिकको बडीमा त्यो पार्टिसिपेट गरिदिनुहोस्। तपाईँहरू सबैलाई नै अपिल गर्छु, सबै पार्टीकाहरूलाई, सबै संस्थाहरूलाई, एनजिओहरूलाई, ताकि हामी जाति उन्मुक्तिको लागि, बिमल गुरूङको पर्सनल फाइदाको लागि होइन, निजी फाइदाको लागि हो भने चाहिँ तपाईँहरू नआइदिनुहोस्। तर समाज, हाम्रो जातिको लागि, हाम्रो गोर्खाल्यान्डको लागि, भलाइको लागि हो भने चाहिँ तपाईँहरू आइदिनुहोस्।